सन्दीप लामिछाने 2017-18 देखि एक्टिभली लिग सर्किटहरू खेल्दैछन् होइन, लिग टुर्नामेन्टहरू खेल्दैछन् र फाइनल्ली गएर चाहिँ सन्दीपले आफ्नो पहिलो लिगमा चाहिँ होइन, कुनै पनि लिगमा चाहिँ ट्रोफी उठाउने मौका पाएका छन्। हिजो बङ्गलादेश प्रिमियर लिगको फाइनल चल्दै थियो र जहाँनिर चाहिँ सन्दीपको टिम राजशाही वारियर, अल्दो सन्दीप खेलेका थिएनन् तर सन्दीपको टिमले चाहिँ फाइनल जितेको छ र फाइनल्ली सन्दीपले चाहिँ आफ्नो पहिलो भनौँ न ट्रोफी जित्ने उठाउने मौका पाएका छन्। योभन्दा अगाडि सन्दीपले त 2018-17 देखि लगातार कन्टिन्युअस धेरै लिगहरू खेलिसकेका छन् र धेरै लिगहरूमा चाहिँ इम्पोर्टेन्ट पोजिसनमा पनि उनको टिम पुगेको छ भने अहिलेसम्म चाहिँ उनको टिम जित्न चाहिँ सकेको थिएन। सो यो सन्दीप लामिछानेको लागि चाहिँ एकदम नै राम्रो न्युज जस्तो भनौँ न होइन, एकदम राम्रो कुरा रहेको छ। र अब वर्ल्ड कप पनि आउँदैछ भने अब सन्दीप पनि नेसनल टिमसँग जुड्छन् र अब चाहिँ एक्चुअलमा म्याच हेर्न मजा आउँछ होइन। यदि तपाईँले हिजो मैले पोस्ट गरेको भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो हेर्नु होइन, यता चाहिँ कतै हालिदिएको हुन्छ होइन, यतातिर ठ्याक्कै आइरहेको हुन्छ होइन। त्यो भिडियोमा चाहिँ मैले एकदम राम्रोसँगले कुरा गरेको छु कि नेपालको टिमले चाहिँ श्रीलङ्का एसँग कसरी चोक गर्यो, इभन वुमेन्स टिमले पनि कसरी चोक गरेको छ होइन। सो त्यो भिडियो हेर्नु होला। And yes, thank you for watching र सब्सक्राइब पनि गरिदिनु भयो। बाई।